Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सल्यानमा आफ्नै दियोरको हत्या गरेको आरोपमा दुई भाउजूलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 रानीकोट गैरागाउँ निवासी अन्दाजी 33 वर्षीय शेरबहादुर चन्दको शव फेला परेपछि प्रहरीले शारदा नगरपालिका 5 निवासी मृतकका भाउजू 26 वर्षीय लक्ष्मी चन्द र अर्की भाउजू नाता पर्ने राधा पौडेल चन्दलाई पक्राउ गरिएको थियो। घटनाको अनुसन्धानमा खटिएका अनुसन्धान अधिकृत इन्सपेक्टर श्याम बहादुर यादवका अनुसार शव घरदेखि करिब 50 मिटर पश्चिममा फेला परेको हो। घटनामा धारिलो हतियार प्रयोग भएको र आधा शरीर जलेको अवस्थामा शव भेटिएपछि घटनामा संलग्न भएको आशंकामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। शारदा नगरपालिका 5 निवासी लक्ष्मी चन्द र मृतक देवर बस्ने घर एउटै रहेको छ। दुई तलाको माटो र ढुङ्गाले छाएको कच्ची घरमा दुई दाजुभाइको परिवार सँगै बस्दै आएको थियो। सासू ससुरा पनि सँगै रहेका थिए, तर घटना भएको दिन भने उनी बर्दिया गएका थिए। मृतककी पत्नी माइत गएको र दाई रोजगारीको सिलसिलामा विदेशमा रहेको बुझिएको छ। घटना भएको दिन बिहिबार बेलुका सबैले सँगै खाना खाएका थिए। करिब 10 बजे राति छिमेकी घर भएकी राधा सुत्ने भनेर घर फर्किएपछि सबै आफ्नो कोठामा सुत्न गएका थिए। केही समयपछि मृतकले पनि पानी प्यास लागेको भनेर भाउजूलाई भनेपछि उनले पानी लगेर उनको कोठामा गएको समयमा मृतकले बलात्कार गर्न प्रयास गरेका थिए। आफूमाथि बलात्कार प्रयास भयो भन्दै ती छिमेकीको घरमा भन्न गएपछि राधा आएको र उसैले देवरको हत्या गरेको मृतककी भाउजूले एक स्थानीयले बताएकी छन्। मृतककी भाउजू शुक्रबार बिहान सदरमुकाम खलङ्गा रहेको बैंकमा विदेशबाट श्रीमानले पठाएको पैसा निकाल्न गएकी थिइन्। स्थानीय अटो चालक शेरबहादुर बुढाथोकीले उनी हतार हतारमा जाँदै गरेको बाटोमा भेटेका थिए। विद्यार्थीहरूलाई स्कुल लिएर छोडेपछि अटो चालकलाई स्थानीय दुई वृद्धहरूले वृद्ध भत्ता लिन जानु छ, बैंकसम्म जानु पर्यो भनेपछि उनीहरूलाई लिएर बैंक पुगेका थिए, जहाँ मृतकी भाउजू पनि थिइन्। अटो चालकले बिहान किन हतार गरी आएको भनेर सोधेपछि उनले सबै कुरा अटो चालकलाई बताउँदै आफूहरूलाई कानुनी प्रक्रियाबाट बचाइदिन अनुरोध गरेकी थिइन्। त्यसपछि मात्रै घटना बाहिरिएको थियो। स्थानीयले नै घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। घटनाको प्रकृति हेर्दा हत्या भएको र सबुत प्रमाण नष्ट गर्नका लागि शव जलाउन खोजिएको जस्तो देखिएको स्थानीय वडाध्यक्ष प्रदीप शाहीले बताएका छन्। हामी घटनास्थलमा पुग्दा मृतकको शरीर आधा जलेको भेटिएको थियो। सुत्ने कोठामा पनि सबुतहरू मेटाउन खोजिएको थियो। मृतक सुतेको तन्ना र मोबाइल पनि घर नजिकै जलाइएको अवस्थामा भेटिएको छ। हत्या के कारणले गरेका हुन् थप अनुसन्धानबाट पनि खुल्छ होला, तर यसरी कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन, उनले भनेका छन्। घटना थाहा पाए लगत्तै प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको छ, तर घटना यही कारणले भएको हो भनेर अहिले नै पुष्टि गर्न सकिएको छैन। घटनाको अनुसन्धानमा खटिएका अनुसन्धान अधिकृत इन्सपेक्टर श्यामप्रसाद यादवका अनुसार मृतकको पोस्टमार्टम गर्नका लागि शव सल्यान अस्पतालमा राखिएको छ। घटनामा संलग्न भएको आशंकामा दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। लिङ्गका आधारमा कसैले पनि हत्या हिंसा गर्नु हुँदैन भनेर देशव्यापी 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस मनाइरहँदा यस्तो हिंसाका गतिविधिले स्थानीयहरूलाई त्रसित बनाएको छ। यसैबीच डोटीको दिपालमा सेती नदीमा हाम फालेर एक महिला बेपत्ता भएकी छन्। शुक्रबार दिउँसो नदीमा हाम फालेर बेपत्ता भएकी महिलाको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको इलाका प्रहरी कार्यालय दिपायलका प्रमुख तथा प्रहरी नायब निरीक्षक रूपसिंह थापाले बताएका छन्। उनले भनेका छन्, नदीमा हाम फालेर बेपत्ता भएकी महिलाको खोजीका लागि प्रहरी सहायक निरीक्षकको कमान्डमा 7 जना प्रहरी टोली र सशस्त्र प्रहरी टोली खटिएको छ। अझै उनलाई भेटाउन सकिएको छैन। ती महिलाले दिपायलको सेती नदीको पक्की पुलबाट हाम फालेको जिल्ला ट्राफिक कार्यालय दिपायलका जवान केशव खड्काले देखेका थिए। त्यसपछि उनले इलाका प्रहरी कार्यालयमा खबर गरेको र हाम फाल्ने महिलाको नाम र ठेगाना नखुलेको प्रहरी नायब निरीक्षक थापाले जानकारी दिएका छन्। यसैगरी काठमाडौँ महानगर 13 बाफल गाईपाछा पार्टी स्थित अच्युत पाण्डेको खाली घरमा जलेको अवस्थामा एक पुरुषको शव फेला परेको छ।
महानगरीय प्रहरी वृत्त कालीमाटी प्रमुख डीएसपी अनिल घिमिरेका अनुसार अन्दाजी 32-33 वर्षका पुरुषको शव जलेर नचिन्ने अवस्थामा भेटिएको थियो। बुधबार मान्छे नबस्ने खाली घरमा भेटिएको शवको पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको डीएसपी घिमिरेले बताएका छन्। जलेको अवस्थामा शंकास्पद शव भेटिएपछि महानगरीय प्रहरी परिसर काठमाडौँ अपराध महाशाखा र वृत्त कालीमाटीको टोली अनुसन्धानमा खटिएको जनाइएको छ। यसैगरी प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा असन्तुष्ट स्थानीयले आक्रमण गरेका छन्। काम भइरहेको स्थानमा पुगेका स्थानीय युवाहरूको समूहले ठेकेदार कम्पनीका प्रतिनिधिमाथि कुटपिट नै गरेका छन्। कुटपिटबाट दुई चिनिया प्राविधिक घाइते भएको आयोजनाका एक अधिकारीले जानकारी दिएका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसी स्थानीयलाई काम नदिएको र स्थानीय उत्पादन नलिएको भन्दै असन्तुष्ट समूहले आयोजना स्थलमा पुगेर झै झगडा गरेको बताएका छन्। धम्का धम्की र मुक्का मुक्की भएको खबर आएपछि मैले प्रहरी परिचालनका लागि निर्देशन दिइसकेको छु, जैसीले भनेका छन्। आयोजनालाई हामीले भारपर्दो रूपमा सुरक्षा दिनेछौँ। मुख्य प्रवेश सुरुङ, केबल सुरुङ, मुख्य सुरुङ लगायतका संरचना निर्माण भइरहेको छ। तर आयोजनामा बारम्बार विवाद भएपछि यसबारे निर्माण कम्पनीले चिनिया तथा कोरियन दूतावास र गृह मन्त्रालयमा यसबारे जानकारी गराएका कम्पनीका एक अधिकारीले बताएका छन्। अन्तर्राष्ट्रिय वित्त निगम IFC को लगानी भएकाले आयोजनामा स्वतन्त्र पूर्व सचिव सहमति गराइएका थियौं, तर यसकै कारण आयोजनामा बारम्बार अवरोध हुन थालेको छ। ती अधिकारीले भनेका छन्, दात्री निकायले स्थानीयलाई जे माग गरे पनि पुरा हुनुपर्छ भन्ने गलत सन्देश दिएकाले समस्या बढ्दो रहेको छ। पछिल्ला समयमा राजनीतिक दलहरूबीच बढेको दूरीका कारण पनि विगतमा भएको सहमति अनुसार अगाडि बढ्न कोही तयार नदेखिएकाले आयोजनालाई काम गर्न अघि बढाउन समस्या भएको ती अधिकारीले बताएका छन्। आयोजनामा निर्माणका लागि इन्जिनियरिङ खरिद र निर्माण मोडलमा कोरियन कम्पनी ढुसानले ठेक्का पाएको छ, तर चिनिया कम्पनी सिनो हाइड्रोले सब ठेकेदारका रूपमा काम गरिरहेको छ। आयोजनाको प्रबन्धक Nepal water and energy development कम्पनीका कोरियन सरकारको स्वामित्वमा रहेको Korea South East Power Company लिमिटेडको एन र विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम लगायतको सेयर लगानी रहेको छ। साथै आयोजना प्रभावित स्थानीयको लागि अधिकतम 10% सम्म सेयर लगानी सुनिश्चित गरिएको छ। आयोजनाका लागि 70% ऋण र 30% इक्विटीबाट जुटाउने गरी वित्तीय व्यवस्थापनमा थालिएको छ। 64 करोड 73 लाख अमेरिकी डलर निर्माण अवधिको ब्याज सहित कुल लागत अनुमान रहेको आयोजनामा 9 अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले 45 करोड 32 लाख अमेरिकी डलर लगानी गर्ने सम्झौता रहेको छ। आयोजनाबाट वार्षिक रूपमा 1 अर्ब 53 करोड 31 लाख युनिट ऊर्जा उत्पादन हुनेछ। आयोजनाबाट उत्पादन हुने कुल वार्षिक ऊर्जा मध्ये 38.75% हिउँद याममा र 61.25% वर्षा याममा उत्पादन हुनेछ। उत्पादित ऊर्जा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको त्रिशुली 3B hub सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण लाइनमा प्रवाह हुनेछ। वर्षायामभरि आयोजनाबाट 104 मेगावाट स्थिर ऊर्जा प्राप्त हुनेछ भने आयोजनाको निर्माण 2083 को मक्सिरभित्र सक्ने लक्ष्य राखिएको छ। तर सुरुवातमै अवरोधकै कारण भएपछि यो आयोजनामा पनि अरू जस्तै समस्यामा फस्न थालिएको जनाइएको छ।